अहिलेको समय इन्टरनेट मिम्सको समय हो। कमिक इफेक्ट दिनका लागि मानिसहरू प्राय फोटोसप गरिएका तस्बिर प्रयोग गर्दछन्। तर अहिले तस्बिरमा परिवर्तनको एक नयाँ चलन देखिन थालेको छ। आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको प्रयोग गरेर यस्ता सक्कली जस्तै भिडियो पनि बनाउन सकिन्छ। यस्तो खालको डिफेक्ट भिडियो पहिचान गर्न निकै मुस्किल हुन्छ। वास्तविक जस्तै लाग्ने यस्ता नक्कली भिडियोले कसैको छविमै क्षति पुर्याउन सक्छ। डिफेक्ट अर्थात् गहन फर्जी शब्दको पहिलोपटक सन् 2017मा प्रयोग भएको हो। यो प्रविधिले भिडियो तथा तस्बिरलाई घुमाउन सक्छ, विभाजन गर्न सक्छ र दायरा बदल्न सक्छ। यसबाट असली भिडियो पहिचान गर्न मुस्किल हुन्छ र नक्कली भिडियो पनि सक्कली जस्तै देखिन्छ। संसारभर आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि सुलभ बनिरहेको छ र धेरैभन्दा धेरै मानिसले यसको प्रयोग गर्न थालेका छन्। डिफेकलाई पहिचान गर्न कठिन हुने भएकाले पनि यसलाई युट्युब, फेसबुक तथा ट्विटर जस्ता प्लेटफर्मबाट सजिलै संसारभर फैलाउन असम्भव हुन्छ। एक शोध अनुसार हाल विश्वका धेरै युवाले समाचार थाहा पाउन पनि सोसल मिडिया नै प्रयोग गर्छन्। यस्तोमा कम्पनीहरूले भने डिफेक रोक्न कुनै प्रयास गरिरहेका छैनन्। आउने दिनमा यस्ता भिडियोको बाढी नै आउन सक्छ। यसबाट विभिन्न खालका खतरा पैदा हुनुको साथै सूचनाको विश्वसनीयता समाप्त हुन सक्छ। त्यसैले डिफेकलाई निस्तेज पार्न सामूहिक प्रयासको खाँचो छ। डिफेकले महिलाहरूको आत्मसम्मानमा ठूलो क्षति पुर्याइरहेको छ। कुनै महिलाको अनुहारलाई अश्लील भिडियोमा जोडेर त्यस्ता भिडियो तयार गरी महिलामाथि प्रताडन तथा हिंसा गर्ने गरेका घटना पनि सार्वजनिक हुने गरेका छन्। विभिन्न व्यक्ति तथा सङ्गठन मिलेर डिफेक पहिचान गर्न एल्गोरिदमको विकास गर्ने योजना बनाइरहेका छन्। यदि तपाईँले सावधानीपूर्वक निहाल्नुभयो भने त्यो भिडियो डिफेक हो कि होइन पत्ता लगाउन सक्नुहुन्छ। भिडियोमा अनुहारको हावाबाटै डिफेक पत्ता लगाउन सकिन्छ। केही समय अगाडि अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाको भनेको एक भिडियो सार्वजनिक भयो, जसमा ओबामाले तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अपशब्द भनिरहेका थिए। तर वास्तवमा उक्त भिडियोमा बोल्ने व्यक्ति ओबामा होइन रहेछन्। उनको अनुहारलाई निकै उत्कृष्ट ढङ्गले परिवर्तन गरिएको छ। त्यसैले अहिलेको इन्टरनेटको दुनियाँमा यस्तो गम्भीर अपराध पनि हुन सक्छ। यदि तपाईँले हेर्नुभएको कुनै भिडियोमा कुनै गडबडी महसुस गर्नुभयो भने युट्युब वा अन्य कुनै अनलाइन प्लेटफर्ममा त्यसको दोस्रो भर्सन खोज्नुपर्छ। यसका लागि तपाईँले गुगल इमेज सर्चको सहयोग लिन सक्नुहुन्छ। युट्युब डाटा भ्युअरले पनि कुनै भिडियो कहिले अपलोड गरिएको हो त्यो बताउन सक्छ। यसले रिभर्स इमेज सर्चिङका लागि पनि थम्बनेल उपलब्ध गराउँछ। डिफेक रोक्न सबैभन्दा उत्तम उपाय भनेकै तपाईँले सोसल मिडियामा जे पाए त्यही सामग्री सेयर गर्ने आफ्नो आदतलाई काबुमा राख्नुपर्छ। फेसबुक सिइओ मार्क जुकरबर्गले पनि वास्तविक जस्तै लाग्ने फर्जी भिडियो रोक्न गहन विश्लेषण आवश्यक रहेको र यसमा पनि एक नीतिको विकास गर्नु आवश्यक रहेको बताएका छन्। डिफेक भिडियो नितान्त फरक खालको भिडियो भएको हुँदा त्यसलाई गलत जानकारी दिने भिडियोभन्दा अलग राखेर हेर्नुपर्ने जुकरबर्गको मत छ।